जन्तीहरू खेला डाँडामा आइपुग्यो। खोइ ब्याउला देखा, ब्याउला छाता ओढाएर लिएर आइज। कैलाशको जन्ती भात यही हो। कैलाशको जन्ती आएर मासु भात खायो यार अहिले यार। ल सोफिया फुल तसिदेले गुड मर्निङ, गुड मर्निङ है त, गुड मर्निङ भयो। आज चाहिँ फागुन 21 गते चुनावको दिन, भोट हाल्नु जाँदैछु म। उहाँ दाइ एकजना चाहिँ हालेर आइसक्नु भएछ। यहाँ माथि हामी तल दिदीहरू घरमा चाहिँ मान्छे जम्मा भएको छ अरे, त्यहाँ हेर्नु जान्छु है त कतिजना को को रहेछ। फागुन 21 गते चुनावको दिनमा भोट हाल्नुको लागि तयारी अवस्थामा सबैजना, कोही के गर्दैछ कोही के गर्दैछ। भोट केमा?
जय मङ्गलमा।
यो जय मङ्गल अरे। खोइ यहाँको टोलीहरू छैन, यति मात्रै हो? तेरो ज्वाइँ मात्रै रहेछ यार, ज्वाइँ दुइटा यार। हामी रेडी भयो है भोट हाल्नुको लागि जानु लागेको फागुन 21 गते आज यहीँ नेपाल कम्युनिस्ट पार्टी ताराको झन्डा कता गयो? यहाँ भालेको पनि थुप्रै झन्डा थियो। हाम्रोमा त सबै आउँदै झन्डा लाउँदै जान्छ। यहाँबाट देखेको छ कि छैन कुनी, ऊ तल देखेको गाउँ त्यो सिमजुङ गाउँमा हो हाम्रो भोट हाल्ने चाहिँ, भोट हाल्ने सेन्टर चाहिँ। त्यहाँसम्म हिँडेर जानुपर्छ। आज गाडी साडी चल्नु दिँदैन, त्यसले गर्दाखेरि अब हामी हिँडेर जानु लाग्यो है त। ल अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, टोलीहरू अगाडि बढ्ने भयो ट्याक्क लाएर भोट हाल्नुको लागि। जन्तीहरू खेला डाँडामा आइपुग्यो। खोइ ब्याउला देखा, ब्याउला छाता ओढाएर लिएर आइज। ल यसको जन्ती जाँदैछ आज।
कन्ट्रोल नभएर हो।
अब ससुराली अब सिमजुङ पर्ने हो।
ससुराली सिमजुङ पर्ने भयो।
पहिलो पहिलो केटा होला यार ससुराली सिमजुङ बनाउने यार।
दोस्रो पहिला पनि छ नि त्यसकै साइला भयो।
हो फेरि साइला पर्ने है।
ल आशा केटी जतासुकै तयार होस्, आङी के अरे भन्छ अरे सिमजुङबाट लिएर आउनुपर्छ। अब आयो जन्ती आयो।
ल कञ्चनको तपाईँ लागेको।
ल भोट हाल्नुको लागि बुढीमाहरू त यहाँ पो जम्मा भएर बसेर रहेछ यार, थुप्रो हुने भयो यार। जन्ती टन्नै भयो, कैलाशको जन्ती। हामी
कैलाशको जन्ती सिरानी
सिरान डाँडा पनि मिचेर छ हो।
सिरानी मिसे है।
यता पनि छलबल हुँदो रहेछ। अगाडि बढ्यो टोलीहरू।
बेहुला यही हो।
बेहुली चाहिँ
बेहुली भर्खर लिन जाँदै हो नि त।
सेतिने आबारे ऊ पछाडि
हजुर, त्यो लिस्ट अरे।
पचेरा भने आइपुग्यो। पचेरा भन्यो भने चाहिँ यो ठाउँलाई गोगनबानीको माथि हाम्रो टोलीहरू
होइन बचेर भने यो ग्लेज आउँदो रह्यो त।
ऊ त्यहाँ माथि त नि, माथि भनेको त नि यहाँ पचेरा भने पुरै डढेलो लगाएछ यहाँ पनि।
यो चाहिँ ग्लेज आउँदो रहेन, ग्लेज आउँदो ऊ चाहिँ।
तल्लो गगनबानीको च्यान डाँडा रे यहाँ संरचना बनाएर चाहिँ यस्तरी सिँढी बाटो पनि बनाएर छ। च्यान डाँडा चाहिँ अरे यहाँ भवन बनाएर छ। हामी आइपुगेको छौँ। यतातिर नि मकै छरिसकेको जस्तो छ सबै। हामी आएको माथि डाँडाबाट हो। क्यामेरामा देखेको छ कि छैन, अलिअलि देखेको होला, घरहरू पनि देखेको छ हाम्रो गाउँको। यहाँ सिमजुङको च्यान डाँडामा आइपुग्यो। हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। यहाँ तल हो गाउँ, सिमजुङ गाउँ चाहिँ धेरै टाढो छैन, अब आइपुगिसक्यो। ल सिमजुङ गाउँ आइपुग्यो। सिमजुङ गाउँ यो मुनिको गाउँ सिमजुङ हो। हामी चाहिँ यो चौतारामा बसेको छु। टक्क रङसङ लगाएर चिटिक्क बनाएर चाहिँ यसलाई अब यहाँबाट गएर ज्याप ज्याप भोट हाल्ने। ल यो सिमजुङको चोक हो। यहाँबाट उता घ्याचोक जाने बाटो चाहिँ तिरिक्कबाट पिच गरेछ यसरी। यहाँबाट उता भचेक जाने र तल जाने बाटो चाहिँ ग्राभेल नै छ। चोकमा आइपुगेको छ। नमस्कार भाइ, आरामै हुनुहुन्छ?
कहिले आउनुभयो तपाईँ? कहिले आउनुभएको?
भोट हाल्नु भोट हाल्नु हालिसक्नुभयो?
होइन हौ,
हालिसक्नुभयो?
दिउँसो यो
बिचाको गाडी आउँछ भने आएकै के छ भाइ, ठिक छ? र यहाँ चोकमा जम्मा भएको छ है टोलीहरू। सिमजुङको मुनि पुच्छरमा स्कुल छ, स्कुलमा छ भोट हाल्ने बुथ चाहिँ यो चाहिँ सिमजुङ गाउँको बिचै बिचको सडक हो। सिरानाडीहरू सबै फर्किसक्नु भएछ, सबै त होइन, सिरानाडीहरू त बिहान आएको थियो, बिहान आएको टोलीहरू चाहिँ हालेर फर्किसक्नु भएछ। हामी चाहिँ जाँदैछौँ। नमस्कार दाई, तपाईँको सम्झना टेकेर टिपेर राख्नु पऱ्यो यहाँ, धेरै वर्षपछि भेट्यो बुढो यार।
मर्निङ।
के छ हालखबर, ठिक छ?
ठिक छ बाबु।
ए
अघि फर्क्यौ
तपाईँ भोट हाल्नु आउनुभयो?
अनि म भोट हालेर आएको बाबु।
ए होइन, भोट हाल्नुको लागि आउनुभयो गाउँमा?
हजुर हजुर।
यो तल देखेको पहेँलो बिल्डिङ चाहिँ स्कुल हो, यहीँनिर हो के अरे चुनावको बुथ चाहिँ, भोट हाल्ने बुथ। र त्यहाँ भेर घर देखेको चाहिँ त्यो चाहिँ हाम्रो गाउँ है, त्यहाँबाट हिँडेर आएको हामी। चाहिँ लेकतिर जस्तै पर्छ, यो चाहिँ बेसी जस्तो छ, त्यसले गर्दा गर्मी हुँदो रहेछ, गर्मी धेरै नै छ, केटाहरू आत्तिसकेको छ गर्मीले, धेरै त होइन अब जे होस् हाम्रो गाउँभन्दा गर्मी अलिक बढी छ। अनि भोट हाल्ने बुथ चाहिँ यहाँ हो, मतदान केन्द्र चाहिँ कालिका स्कुल के भन्छ सिमजुङको। मान्छे खासै धेरै त छैन रहेछ, पहिला त बेसी भिड भएको थियो त, आउनु बाँकी छ कि हो।
हो भने
के भएर दाइ क्यामेरा भन्नु मिल्ने कुरा मात्रै भन्नु,
विदेशबाट चाहिँ छोराछोरीले रहेछ।
दबाब दिएर। ल सेक्युरिटी पुरा फुल छ। ल भोट हाल्न आएको, यहाँभित्र चाहिँ सेक्युरिटी टाइट रहेछ। यहाँ चाहिँ के भन्छ अरे मोबाइल पर्स क्यामेरा केही लानु पाउँदैन अरे, भोट कार्ड मात्रै लानु पाउँछ अरे। यो चाहिँ छ, यो लगाएर भोट हालेर आउँछु। यो चाहिँ यतैतिर यसले समातेर बस्छ मेरो, बोकेर बस है। सबैको मोबाइल बोकेको तैँले, झोला पनि बोक मेरो। यहाँ चाहिँ निर्वाचन क्षेत्र चाहिँ यो उस चाहिँ बुथ चाहिँ यो भित्र छ है, लाइन चाहिँ मान्छेहरू यहाँ जम्मा भयो, हाम्रो गाउँलेहरू सबै। म भोट हालेर आउँछु, मेरो झोला हेर्दै गरेँ कहाँ गयो, खम्बा जस्तो देखेको छ त यहाँ।
Okay okay.
ल हाम्रो ताप्लेको आङ्गीहरू, आमथेबाहरू आङ्गीहरू सबै
बाराने नाना उल्टा खिची पनि यो बेला मङमाम
तपाईँलाई नखिचौँला नि त, अरूलाई खिचौँला नि त, हाम्रो बहिनीलाई खिच्छु।
आगे नै खिच्ने जाग्यो, आगे नै खिचे नि
हँ बेसरी खिचेर बस्नुपर्छ कि। भोट हाल्न आएको सबैले भोट हालिसक्नु भयो तपाईँहरूले?
हाल्यो।
ए ए ए सबले भोट हालिसक्यो, केही परिवर्तन हुन्छ थाहा छैन।
नचाङ्नु ढल्न भएन ढुसीमा इजी भएकिन यो किन
बुढी मान्छेहरू यस्तै हुन्छ। भोट हाल्न आएको अरे हाम्रो ठुली आमा, नागरिकता भोट कार्ड सबै बिर्सेर आएर भोटै नहाल्ने चुप लगाएर हेरेर बसिराख्नु भएको छ यहाँ।
मेरो त पाइलाको नि थियो झन् दुईटा, मेरो दुईटा थियो, मेरो दुईटा छ क्या, मेरो एउटामा अब सक्यो मेरो त।
पहिलाको हो भने हुन्छ, एकचोटि बनाइसकेपछि हुन्छ क्या। ल को कसको नाम खोज्ने, नाम खोज्दैछ यतातिर, भोट हालिसकेकोहरू सबै यता बसेछ।
कता फाल्ने त अनि सक्ने निलम नि मुब्रङ मुब तल भए त मुजी बागासी मुजी खन्दो सी।
आइज आइज, सबै भोट हालेर आएको टोलीहरू अब भात खान जाने, मासु भात खान जाने हो। यहाँ देखा
हामी चाहिँ कालिका प्रावि चण्डीडाँडा बुथमा
भोट हाल्न आएको।
भोट हाल्न आएको,
अब हामी जाने मासु भात खान, त ड्यु पनि पाउँछ कि।
मासु भात खान। ड्यु पनि पाउँछ कि? सम्भव, प्रबल सम्भव।
तर यहाँ मासु भातको चाहिँ के छ भन्दाखेरि एउटा गलत मेसेज पनि छ नि त फेरि।
के छ?
त्यो गलत मेसेज चाहिँ के छ, त्यो सिटीतिर उतातिर लागु हुन्छ कि, त्यो पोखरा काठमाडौँ चितवनतिर।
ए
हाम्रो यहाँतिर चाहिँ टाढा टाढाबाट हिँडेर आएको बुढीमाहरू बुढाहरू मान्छेहरू होइन, कोही खालि बिहानै आएको हुन्छ, खाना नखाएर आएको हुन्छ, उहाँहरूको लागि खानाको व्यवस्था गरेको हुन्छ। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि काङ्ग्रेसको भोट हालेकोले काङ्ग्रेसको खाने, माओवादीको भोट हालेर माओवादीले खाने, त्यसरी छुट्टै हुँदैन। यहाँ चाहिँ काङ्ग्रेस माओवादी एमाले जतिजना के अरे उस उठेको छ नि, जतिजना नेताहरू उठेको छ, जतिवटा पार्टीको मान्छे उठेको छ, उनीहरू सबैले एकै ठाउँमा व्यवस्था गरिदिन्छ खानाको। अनि त्यो खाएकोलाई चाहिँ हामीले चाहिँ मासु भातमा भोट हालेको हुँदैन
अनि हाम्रो बुथमा जम्मा 1180 भोट रहेछ है।
जम्मा।
अनि जबरजस्ती 500 भोट जति झर्छ कि भन्ने सम्भावना,
छैन आधा
यही अवस्था हो भने
1100जना 1180 भोटमा पनि 500 पनि झर्ला नझर्ला?
1180। यही अवस्था हुन झर्दैन नि।
100 कतिजना पो झऱ्यो अरे भन्ला।
हो कि?
हो नि,
त्यहाँ त्यस्तै भन्दैछ।
त्यही त भन्छु त, अघिल्लो तालमा त धेरै भिड भएको थियो, यो मान्छे छैन यार,
छैन मान्छे, छैन के मान्छे आउँदैन।
किन हो त्यस्तो भयो,
559 हो कति हो जम्मा है
किन हो त्यस्तो भएको? त्यस्तो हुनु भएन नि त। अनि
सबै छ विदेश गए, सबै काठमाडौँ चितवनतिर बसाइतिर छ, कोहीको लिस्टै छैन यस्तो के। अनि भोट हालेर त्यो अर्थ नि भएको छैन नि त, त्यही भएर मान्छे त्यो आदेश लगाइसकेको छ कि।
ल हाम्रो एकजना आमथेबाले भोट कार्ड छिरेर छोडेर आउनुभयो थियो, भेटाएर लिएर आउनुभएछ।
जानु लिएर जानु, गाडी चाहिँ हिँड्नु दिँदैन तर उहाँलाई चाहिँ हिँड्नु दियो।
त्यो चाहिँ प्रायः मान्छेले भोट हाल्दैन भने
आचार संहिता विपरीत।
राजु
ओ मलाई के या वा
भेटायो भने त फेरि पसन्द।
ए ल ल ल जाति दाइ झन्।
बिहान गाउँबाट आउँदै रोडबाट उता तल झरेको थियो, अहिले चाहिँ यताबाट आएँ। हाम्रो गाउँ माथि भयो, यो सिमजुङ गाउँ भएको।
ओहो तिमी चिप्ले के छ ओमराज यार?
ठिकै छ यार।
ठिक छ?
पुरानो मान्छे भेटेछ यार यतातिर। मलाई चिन्नुभयो त? मधु हो।
ए ओ यार आम्मा मधु यार, ओ के छ यार?
ठिक छ ठिक छ।
ठिक छ? ओ ल ल ल ल ठिक छ।
भोट हाल्न आउनुभयो? पुरानो मान्छे भेटेछ। ल यहाँ चाहिँ समुदाय भवन छ उहाँहरूको सिमजुङ्गेको, अनि यहाँ यसरी खाना छ सबैलाई
म एकचोटि आएन यार, यस्तो बनाएको थिएँ।
हो र। अहिले त झन् राम्रो बनाएको नि, गेट सेट बनाएर। ओइ भोट हालेको डाम छ कि छैन है? हो, तर यहाँ भोट हालेको डाम नभए नि हुन्छ।
तँलाई खण्डे गरौँला है।
यो मान्छेको हातमा हेर्नु त, भोट हालेको छैन त्यही पनि खान्छ उसले। यहाँ भोट हालेर मात्रै खान्छ भन्ने हुँदैन। तर भात खाने आफू आफै भाँडा धुने रे केटा हो। भात खाए केटा हो, भात खाए, भात खाए, भात ल्याऊ, मासु ल्याऊ। माटोको त छैन हौ यहाँ मासु भात। यो त काङ्ग्रेस एमाले माओवादीको हो। काङ्ग्रेस एमाले माओवादीको भात खाँदै जय माटो भन्दैछ यार मान्छेहरू यतातिर। झेली भयो यार यो त।
यस्तो हो कि सरकार जसरी बनिने बनोस्, खाना खाने ठाउँमा गठबन्धन भएछ, हामी दबाउने अब। तर चिसो नरहेछ यार, गुनासोको कुरा।
चिसो छैन रहेछ त नि। भातमा चाहिँ गठबन्धन गरेछ यिनीहरूले, ठिक गरेछ यार।
कि चिसो हुनुपर्छ कि रक्सी खाने मान्छे त रक्सी खाइन्छ नि यार।
रक्सी खाएर त जुत्ला नि यार। है रक्सी खाएर त जुत्ला नि मान्छेहरू यार।
आजको चुनाव जस्तो हुन्छ त।
र हामी चाहिँ ए त्यतातिर नखिच भन्दै पछाडि फर्केर खाएर आएछ है तिनजना। लुकेर खाएको रे। अहिले त मासु देखेर लोभ लाग्यो होला। ल कैलाशको जन्ती भात यही हो। कैलाशको जन्ती आएर मासु भात खायो यार अहिले यार। खसीको मासु र भात खायो। अब खाइसकेपछि जन्तीलाई चाहिँ फेरि व्यवस्था के छ अरे भन्दाखेरि यो थाल चाहिँ नि आफै धुने अरे फेरि। यहाँ थाल धोइदिने मान्छे पनि छैन, भात ल्याइदिने मान्छे छैन, आफै थप्नु जानु पऱ्यो यहाँनिर।
कहिले पनि बाख्रा मासु नखाने मान्छे आज यहाँ फ्रीमा आएर खाइरहेछ।
लोभले खाएको हो कि हो?
हामी बाध्य पऱ्यो नि त।
हामी बाध्य पऱ्यो लोभले खाइदिएको, अरू केही होइन, लोभले खाइदिएको, बाध्य परेको। ओ यता पनि खाँदो रहेछ है हाम्रो मिनबहादुर भेनाले, मनराज बाबुले। यतैबाट आयो, यतैबाट भात खायो, त्यहाँ रहेछ भात बाँडेको ठाउँ चाहिँ। अनि यतैबाट निस्क्यो। अब
के जाति मुवा के ती रिक्ले हमु क्या रे?
भनिसक्यो। यो मासु भातको भोट होइन, यो हाम्रो यो सबै पार्टीले मिलाएर दिएको भोट। ट्याक्क सिमजुङ गाउँको यो तल यता रोडपट्टिको टोल।
सुविधा हुँदै हो भनेको एउटा।
चुनावमा भोट हालेर गर्मी भएर आएको रे यो मान्छेले। अनि यो मान्छेले चिसो किनेर खिलाएको छ सबैलाई। यो मान्छे माओवादीको मान्छे हो। चोकमा माहौल अलिकति गरम गरम जस्तो छ होइन, चुनावको माहौल लागिरहेछ। केटाहरू चाहिँ यता रहेछ। अघि ओह्रालो आउनु त सजिलो भयो, सुई सुई अब लखरक लखरक उकालो हिँड्नु चाहिँ गाह्रो हुन्छ है, स्या स्या हुन्छ, एक्सर्साइज पनि हुन्छ। ल यहाँ सिमजुङ गाउँबाट उकालो चढ्दैछौँ हामी। केटाहरू अगाडि अगाडि जाँदैछ। गाउँको बुढीमाहरू चाहिँ बिस्तारै आउँदैछ पछाडि पछाडि। केटाहरू यहाँ आइपुगेछ। ओह्रालो त गजबले आएको थियो नि त केटा हो, उकालो त गजब हुँदो रहेछ। पतलुङ सुसी ताजे अन्त हो छप्पा गर्मी हुँदो रहेछ यतातिर। नयाँ संरचनामा बसौँ न, कस्तो हुँदो रहेछ एकचोटि आराम गरौँ न।
नयाँ संरचना टिपेर कि
यत्रो पैसा खर्च गरेर बनाएको छ अनि
टिपेको छ
यत्रो पैसा खर्च गरेर सरकारले बस्न बनायो होइन त।
केटा हो बस है, आराम गर। कसरी प्रधानमन्त्री हुन्छ त फेरि? प्रतिपक्षमा त के बस्ला। ल यहाँ मजाले आराम गरेर एकछिन राजनीतिक गफ पनि गरियो। अब जाने यहाँबाट सर माथि। मान्छे भऱ्यो होला। भोट हालेर आयो। यहाँ राजनीतिक गफ गाफ कसले जित्छ कसले हार्छ भनेर कुरा हुँदै सलाहरू। आया हौ तोप किलै ठिक छ भाइ यार, भाइ चाहिँ झिन्चै हो निदे। जसले भोट हालेको छैन त्यसले,
मुर्दाबाद।
जसले भोट हालेको छैन त्यसले भोट गेममा घन्टीमा भन्दै हिँडेछ माटोक्ने अगाडि अगाडि ज्याट। ल अब चाहिँ हामी घरतिर फर्क्यौँ, सक्यो।
हजुर
खाने हो,
मासु भात खाए, खसीको मासु।
जिस्काउँदैछ।